आर्थिक वर्ष 2083/84 को बजेटमा कर प्रणालीमा के के परिवर्तन भए, कसलाई फाइदा कसलाई थप भार भन्ने विषयमा आज विशेष गरी यो भिडियो सामग्रीमा हामी केन्द्रित रहेर मैले छलफल गर्नेछु। नमस्कार। आर्थिक वर्ष 2083/84 को बजेटसँगै सरकारले विभिन्न कर नीति तथा राजस्व सम्बन्धी व्यवस्थाहरूमा महत्त्वपूर्ण परिवर्तन गरेको छ। आजको यो भिडियो सामग्री विशेष गरी निम्न शीर्षकहरूमा चाहिँ छलफलमा केन्द्रित रहनेछ। आयकरमा भएको परिवर्तन, भन्सार तथा अन्तःशुल्क सम्बन्धी नयाँ व्यवस्था, मूल्य अभिवृद्धि कर अर्थात् भ्याट सम्बन्धी प्रावधान, डिजिटल अर्थतन्त्र र ई-कमर्स कर र यी परिवर्तनले सर्वसाधारण व्यवसायी तथा उद्योग क्षेत्रमा पार्ने प्रभावको बारेमा आज यस भिडियोमा मैले छलफल गर्न गइरहेको छु। यदि तपाईँ करदाता, व्यवसायी, लेखा विद्यार्थी वा आर्थिक विषयमा रुचि राख्नुहुन्छ भने यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। सरकारले कर नीति किन परिवर्तन गर्यो? सरकारले आगामी आर्थिक वर्षका लागि राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाउने, कर प्रशासनलाई प्रविधि मैत्री बनाउने तथा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यसहित कर नीतिमा सुधार गरेको जनाएको छ। दोस्रो नम्बरमा कर प्रणालीलाई डिजिटल बनाउने नीति। सरकारले कर प्रशासनलाई पूर्ण रूपमा सूचना प्रविधिमा आधारित बनाउने नीति लिएको छ। विद्युतीय बीजक प्रणालीलाई विस्तार गरिने, करदाताको विवरण डिजिटल माध्यमबाट व्यवस्था गरिने, कर चुहावट नियन्त्रणका लागि सूचना प्रविधिको प्रयोग बढाइने, अनलाइन कारोबारको दायरालाई थप व्यवस्थित गरिने। यसले कर प्रशासनलाई पारदर्शी र प्रभावकारी बनाउने अपेक्षा पनि गरिएको छ। यसरी यो आगामी आर्थिक वर्ष 2083/84 को बजेटमा कर प्रणालीलाई डिजिटल बनाउने नीति लिएको छ। तेस्रो नम्बरमा छ उद्योग तथा उत्पादन क्षेत्रलाई प्रोत्साहन। सरकारले स्वदेशी उत्पादन र औद्योगिक विकासलाई प्राथमिकतामा राख्दै केही क्षेत्रमा कर सहुलियत तथा भन्सार महसुलमा पुनरावलोकन गरेको छ। यसको मुख्य उद्देश्य भनेको आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, रोजगारीको सिर्जना गर्ने र उत्पादनमुखी अर्थतन्त्रको विकास गर्नु यस बजेटको चाहिँ मुख्य उद्देश्य रहेको छ भनेर अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटमा उल्लेख गरिएको छ। त्यस्तै कर दायरा विस्तार गर्ने, है, कर दायरा विस्तार गर्ने उद्देश्यले चाहिँ करमा हेरफेर गरिएको भनिएको छ। सरकारले करको दर भन्दा पनि करको दायरा विस्तारलाई प्राथमिकता दिएको छ। ट्याक्सको कर भन्दा नि ट्याक्स बायोन्सी भनेर भन्छ, त्यो ट्याक्स बायोन्सी अथवा करको दायरा बढाउने उद्देश्यले करको दरमा हेरफेर गरिएको हो भनिएको छ। यस अन्तर्गत औपचारिक क्षेत्रलाई कर प्रणालीमा ल्याउने, डिजिटल कारोबारको अभिलेखीकरण गर्ने, करदाता शिक्षा तथा स्वैच्छिक कर सहभागिता बढाउने नीति लिएको छ। विशेष गरी स्वैच्छिक रूपमा कर चाहिँ तिर्नको लागि प्रेरित गर्ने कुरा चाहिँ यसमा अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ जनाएको छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा राजस्व प्रशासन सुधार चाहिँ गर्नको लागि करको दरमा हेरफेर गरिएको भनिएको छ। बजेटले राजस्व प्रशासनलाई अझ सुदृढ बनाउने व्यवस्था गरिएको छ। कर चुहावटमा नियन्त्रण, जोखिममा आधारित कर परीक्षण, भन्सार प्रणालीको आधुनिकीकरण गर्ने तथा राजस्व अनुसन्धानलाई थप प्रभावकारी बनाउने व्यवस्था गरिएको छ भनेर अर्थमन्त्रीले बजेटमा उल्लेख गरिएको छ। छैटौँ नम्बरमा रहेको छ निजी क्षेत्र मैत्री कर नीति। सरकारले निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न कर प्रणालीलाई थप सरल, अनुमानयोग्य र स्थिर बनाउने नीति लिएको जनाएको छ। यसबाट के कुरामा चाहिँ फाइदा बढ्नु हुन सक्छ त भन्दा उद्योग तथा व्यवसायमा लगानी बढ्ने, उत्पादन तथा रोजगारीमा अभिवृद्धि हुने, आर्थिक गतिविधि चलायमान बन्ने अपेक्षा गरिएको छ। निष्कर्षमा के भन्न सकिन्छ त भन्दा समग्रमा कर नीति, कर सम्बन्धी व्यवस्था हेर्दा आर्थिक वर्ष 2083/८४ को बजेटले कर प्रशासनलाई डिजिटल बनाउने, करको दायरा विस्तार गर्ने, कर चुहावटलाई नियन्त्रण गर्ने, उत्पादन तथा उद्योग क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने र निजी क्षेत्र मैत्री वातावरण निर्माण गर्ने उद्देश्यका साथ चाहिँ यो कर नीतिमा हेरफेर गरिएको छ भन्ने कुरा अर्थमन्त्रीले चाहिँ बजेटमा उल्लेख गरेको छ। र कर नीतिको मुख्य उद्देश्य नै कर प्रशासनलाई डिजिटल बनाउने, करको दायरा विस्तार गर्ने, कर चुहावट नियन्त्रण गर्ने, उत्पादन तथा उद्योग क्षेत्रलाई प्रोत्साहन गर्ने र निजी क्षेत्र मैत्री वातावरण निर्माण गर्ने उद्देश्यका साथ, लक्ष्यका साथ चाहिँ कर नीतिमा चाहिँ करको दर र नीतिमा चाहिँ परिवर्तन गरिएको कुरा चाहिँ बजेटमा उल्लेख गरिएको छ। तपाईलाई बजेट 2083/८४को बजेट र बजेटमा व्यवस्था गरिएको कर नीति कस्तो लाग्यो? यी व्यवस्थाले अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ला कि करदातामाथि थप कर भार बढ्ला? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। यस्ता तथ्यमा आधारित आर्थिक तथा बजेट सम्बन्धी भिडियोहरूका लागि हाम्रो च्यानललाई अर्थात् मेरो च्यानललाई इकोनोमिक भ्यूलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, शुभ दिन।